पहिला बुझौँ बफर भनेको के हो भने, जस्तै मान म एउटा यहीँ यसैमा एउटा पहिला बुझाउँछु। जस्तै मान हाम्रो ब्लडको पिएच स्केल हेर्ने हो भने 7.4 छ। यदि अब तिमी त धेरै कुरा खान्छौ, कहिले एसिडिक कम्पाउन्ड खालौ होइन, कोको कोला खान्छौ नि, कोको कोला, अथवा कहिलेकाहीँ तिमी अलिकति अल्कालाइनहरू खालौ होइन। अब त्यो खाँदाखेरि पनि ब्लडको भ्यालु जुन छ, यदि हामीसँग चाहिँ यस्तो खालको नेचुरल्ली छ क्या, बफर सोलुसन भनेको त्यस्तो सोलुसन हो जसले चाहिँ पिएच भ्यालुलाई चाहिँ रोकिदिन्छ क्या, एउटा स्थिर बनाइदिन्छ, कन्सट्यान्ट बनाइदिन्छ। त्यसैलाई नि के भनिन्छ? बफर सोलुसन भनिन्छ। यहाँ है, अब डाइरेक्ट जाउँ। बफर एन्ड बफर क्यापासिटी छ। The solution which resist the pH value while adding small amount of acid or base. सक्यो कुरा बुझ है। जसले चाहिँ के गर्दो रहेछ? रोक्छ, रेसिस्ट गर्छ। Buffer capacity may be the define as the, it is denoted by the beta is equal to dx by dpH। यो भनेको चाहिँ number of moles of acid or base add per liter of buffer, कति हामीले एड गर्छौँ कति र चेन्ज इन पिएच। सक्यो। अब यसको एप्लिकेसन एकदमै इम्पोर्टेन्ट छ है। यसको इम्पोर्टेन्ट एप्लिकेसन छ। In human body simple application are listed, मैले यहाँ लिस्ट गरेको छु। In human body they help regulate blood pH। अर्को भनेको in industries buffer are used in chemical reaction, drug formation and electroplating to control the pH। अर्को भनेको इन एग्रिकल्चरमा पनि हामीले युज गर्न सकिन्छ यसलाई। त्यस्तै गरेर in agriculture they maintain soil pH for better crop growth। अब हामीले चाहिँ एग्रिकल्चरमा मेन्टेन गर्न सक्छौँ हो। अब अर्को फेरि फुड इन्डस्ट्रीमा prevent the buffer preserve food, aid in fermentation। अब जस्तै तिमीले त्यो कति लामो समयसम्म फुडहरू राखेको हुन्छ नि त होइन, त्यो त ढुँडी पर्न सक्छ होइन, एसिडिक हुनसक्ला, अमिलो हुनसक्ला, तितो हुनसक्ला हो। यो हुन नदिनको लागि चाहिँ हामी के गर्छौँ? यो चाहिँ हामी बफर सोलुसन हामी त्यसमा एड गरिदिन्छौँ। जस्तै स्किन क्रिम, जस्तै अब तिमी लाउँछौ नि यस्तो हातमा, अनुहारमा होइन, स्किन क्रिमहरू हुन्छ नि त होइन। अब it is also contain the buffer to maintain the skin friendly pH। यसले चाहिँ मेन्टेन फ्लो गरिदिइरहेको हुन्छ। That is highly important होइन। ल, एकदमै हामीले इम्पोर्टेन्ट टपिकहरूको कुरा पनि गऱ्यौँ होइन। यसमा कसैलाई पनि प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। If you are new here, please like, share and subscribe the NEB Pro। ल, एनइबी प्रोलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है। ल, thank you everyone.